छन्। सबैलाई एउटा मात्र अनुरोध के छ भन्दाखेरि यो काङ्ग्रेस र एमाले यिनीहरूबाट देश बन्दै बन्दैन। तोरी एकचोटि पेल्यो भने के निस्किन्छ? तेल निस्किन्छ। तर त्यो पिनाला पेलेको पेली पेलेको पेली पेलेको पेली गरेर के निस्किन्छ? ओ केपी ओली यही हो, तीनचोटि पेलिसक्यो, केही भयो? अब फेरि यसले केही गर्छ न्यास छ हामीलाई। शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर केही गर्छ न्यास छ। पाँचचोटि भइसक्यो, छचोटि कतिचोटि भइसक्यो। हो, त्यही भएर चाहिँ त्यो अलिकति यो तोरीलाई नयाँ तोरी फलाएर अब नयाँ तोरी ल्याउनु पर्छ। यसको लागि एउटा मात्र उपाय भनेको विद्रोह, जनविद्रोह हो। बङ्गलादेशमा भन्दा धेरै भ्रष्टाचार हाम्रो देशमा छ, हो कि होइन? पाकिस्तानमा भन्दा, श्रीलङ्कामा भन्दा धेरै गरिबी हाम्रो देशमा छ, हो कि होइन? संसारको सबभन्दा धेरै युवा भएको देश हाम्रो हो कि होइन? दुबई, कतार, अमेरिका, अस्ट्रेलिया हामीले बनाइयो, आफ्नो देश बनाउन सकिँदैन। यो देश 3 वर्षमा ऋण पनि तिर्न सकिन्छ। यो देशको 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय फ्री हामीले गर्न सकिन्छ, हामीले सक्छौँ। ल खाका, योजना, रिसर्च, डाटा सबै कुरा छ। हामी नै अलिअलि बुझेर आएको छौँ। यो देशको झापामा के छ, दार्चुलामा के छ, मुगुमा के छ, सबै कुराहरू थाहा छ हामीलाई। अहिले जाजरको जङ्गलको च्याउ बेचेर 10 अरबभन्दा धेरै, तर जङ्गलमा गएर निकाल्न दिँदैन यिनीहरूले। आफ्नै जग्गामा भएको साल सदुपयोग गर्न दिँदैन। विदेशको रक्सी ल्याएर दिनरात यिनीहरूले 5 स्टार होटलमा घिच्न सक्छ, नेपालको लोकल रक्सी बेच्न दिँदैन, होइन? अहिले मेरो गाजाको कपडाहरू, गाजाको घर, गाजाको सबै कुरा बन्न सक्छ, तर विदेशी औषधि ल्याउँछ, नेपालको यसलाई सदुपयोग गर्न दिँदैन। हामीले नेपालको महिला सदुपयोग गर्न दिँदैन, नेपालको केही पनि कुराहरूलाई गर्न दिँदैन यिनीहरूले। 162वटा फलाम खाने, 144 तामा खाने, सुन खाने, हिरा खाने, युरेनियम सब छ नि त हाम्रोमा। के छैन? सिर्फ सोच छैन, सिर्फ एकता छैन हामीमा। हो, म अन्तिम अनुरोध माओवादी होइन, अहिले म सिके राउत, रासोपा, राप्रपा, यताका पार्टीहरू होइन, यो प्रतिपक्षी पार्टीहरू, अभियन्ताहरू सबैलाई पछिल्लो एक हप्तामा सबसँग भेट पनि भएको छ, सबसँग कुराकानी पनि भएको छ। अब हिजो पनि हामी भनौँ न त टिमहरू, धेरैवटा टिमहरू मिलेर गरिरहेको छौँ। मङ्सिर महिनामा होइन, दुर्गा दाई सबै एकजुट हौँ, एक्लै एक्लै लहटेर केही हुँदैन। हामी सबैलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएछ, सबैले भनेछौँ। सबैलाई संसदहरू कानुन बनाउने, मन्त्री विज्ञ राख्ने भन्ने सबलाई चाहिएछ। भ्रष्टाचारी छानबिन हुनुपर्छ भन्ने सबलाई चाहिएछ। शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ भन्ने सबलाई चाहिएछ। हो, यस्ता सामूहिक मुद्दा लिएर, नन विवादित मुद्दा लिएर देशमा विद्रोह गरौँ, बङ्गलादेश भन्दा नि खतरा स्टाइलमा गरौँ। अहिले म राष्ट्रिय स्वतन्त्र पार्टीका पनि यति तपाईँहरू साँच्चीकै यो देशमा परिवर्तन चाहनुहुन्छ भने तपाईँहरूले आन्दोलन गरेर या दुर्गा पक्षले आन्दोलन गरेर केही हुँदैन। सामूहिक आन्दोलन गरौँ, लडौँ होइन। मङ्सिर 5 गते सहकारी वित्तीय होइन, मिटर ब्याजी सबैलाई हामीले जुटाएर यही ल्याउँदैछौँ। माइतीघरमा आन्दोलन छ, त्यसलाई पनि साथ दिनुहोस्। त्यो डेट हुँदैन, छुट्टै गरौँ भन्नुहुन्छ भने तयार छौँ हामी सबैजना होइन। र सुरेन्द्र केसी, स्वागत नेपाल, युवराज सङ्ग्रौलादेखि लिएर जति पनि विज्ञहरू होइन, कुलमान घिसिङदेखि सबै विज्ञहरू, महावीर पुन, एकचोटि यो देशको भविष्यलाई सोचेर राजेश हमाल, सुशीला सबै मिलेर चाहिँ एकचोटि सामूहिक रूपमा सडकमा आम, बङ्गलादेशी स्टाइल यिनीहरूलाई लखेटौँ, त्यसपछिको देशको सुन्दर देशको परिकल्पना गरौँ, मजाले सकिन्छ। बालेन शाहजीलाई म अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई पनि अहिले रोकिएको छ, बारम्बार पशुपतिमा पनि रोकिएको छ, हरेक ठाउँमा रोकिएको छ। तपाईँले पनि चौरासीमा पार्टी खोलेर आएर फेरि संसदीय व्यवस्थामा गएर दुई चारवटा संसद जितेर केही हुँदैन। तपाईँ ढुक्क हुनुहोस्। यदि यो देश तपाईँले भनेअनुसार जुन हाम्रा योजना भिजन जुन हामीले देखेका छौँ, जुन परिकल्पना गरेका छौँ, त्यो साँचो होस् भन्ने चाहनुहुन्छ भने एउटा विद्रोहको लागि हामी तयारी गरिरहेछौँ। आउनुहोस्, साथ दिनुहोस्, नेतृत्व गर्नुहोस्, जेसुकै गर्नुहोस्, हामीलाई ठिकै छ, लेखिदिनुहोस्। त्यो सबै गरिसकेर यिनीहरूलाई लखेटौँ, लखेटेर जनसरकार बनाऊँ, त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गरौँ, टिमहरू बनाऊँ। पत्रकारहरू हुनुहुन्छ, हजुरलाई नि यो देशको माया छ, हामीलाई नि माया छ। टिम बनाएर हरेक गाउँमा छिरौँ, टोल टोलमा एकता कायम गरौँ, संस्कार संस्कृति सबै कुराहरू बचाऊँ, हाम्रो देश बचाऊँ भन्न चाहन्छु। र जुन तरिकाले दिपराज शर्माले नेपाली जनतालाई सुशिक्षित गर्ने, हामी नेपाली बनौँ, देशको झन्डा बोकेर हेरौँ, देशको सामाजिक विकासका लागि हेरौँ, देशको आर्थिक विकासका लागि हेरौँ र एकचोटि यो काङ्ग्रेस एमाले लगायतको जति पनि सरकार छ यसलाई लखेटौँ, लखेटेर देशमा नयाँ व्यवस्था, नयाँ परिवर्तनसहित एउटा नयाँ स्वाद लिऊँ र यो देशलाई संसारकै धनी देश र खुसी देश बनाउन सकिन्छ। खाकाहरू छन्, योजना छन्, त्यसको लागि सबभन्दा पहिला नेपाली मिल्न जरुरी छ, नेपाली नेपाली हुन जरुरी छ, सहीलाई सही भन्न जरुरी छ। यो रवि लामिछानेमाथि छानबिन हुनु पर्दैन भन्ने होइन, हामी आयौँ भने पनि छानबिन गर्छौँ, तर रवि लामिछाने मात्रैलाई छानबिन चाहिँ हुँदैन कि यसरी।
हैन, धनराजलाई हुनु हो, ऋषिकेशलाई हुनु पर्यो। जुन 86 86 87 अर्बको जुन घोटाला छ उनीहरूमाथि छानबिन भएर सहकारीका जति पीडित छन् उनीहरूले पैसा फिर्ता पाउनु पर्यो, गोजीमा पैसा फिर्ता पाउनु पर्यो, हैन, उनीहरूले मिटर ब्याजीहरूले पाउनु पर्यो, लघुवित्त पीडितहरूले न्याय पाउनु पर्यो, ब्याङ्किङ पीडितहरूले पाउनु पर्यो, नेपालमा गरी खान पाउनु पर्यो भन्ने कुराहरू। हामीलाई कोही व्यक्तिसँग मतलब छैन, जो सही छ ऊ सही, उसलाई साथ दिनुपर्छ, गलत भए कारबाही गर्नुपर्छ।